नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। न्यायाधीश सिफारिसप्रति संसदीय सुनवाई समितिमा सांसदहरूको आपत्ति, समावेशी हुन नसकेको भन्दै न्याय परिषदको आलोचना।
नेतृत्व गर्ने व्यक्तित्वलाई बोलाएर छलफल गर्न मिल्ने कि नमिल्ने?
समय सीमाभित्र शिक्षा विधेयक सदनमा पेश हुनेमा आशंका। विद्यालय शिक्षा स्थानीय निकायको क्षेत्राधिकारभित्र जाने शिक्षा मन्त्रीद्वारा स्पष्ट।
तिनै तहको काम गर्ने गरी दियो।
सत्तारूढ दलसँग भएको सहमति पालना नभए फेरि विरोधमा उत्रने दाहालको चेतावनी। केही महत्त्वपूर्ण ऐन पारित गर्न सहमति गरेको भनाई।
छानबिन हुनुपर्छ, यो विषय धेरै गम्भीर छ।
83को मङ्सिरभन्दा अघि नै कंग्रेसको महाधिवेशन हुने महामन्त्री थापाको दाबी। क्रियाशील सदस्यबाट सभापति छान्ने व्यवस्था गर्नुपर्ने भनाई।
आफ्नो गुटमा को छ आफूलाई थाहा थिएन, सभापतिलाई पनि।
मधेस प्रदेशका जिल्लाहरूमा केही दिनदेखि बढेको गर्मीले जनजीवन आक्रान्त। बजारमा चहल पहल घट्यो, पानीका मुहान समेत सुक्दै।
पानी के बहुत ही दिक्कत है, पानी बिना कुछो न।
खोटाङमा करोडौं लगानी गरी निर्माण गरिएको कम्पोस्ट प्लान्ट उपयोगविहीन, सञ्चालनमा नआउँदा किसान प्राङ्गारिक मल पाउनबाट वञ्चित।
त्यो फोहोर उत्पादनले त्यो चल्ने अवस्थै छैन।
र इरानद्वारा इजरायलमाथि ठूलो संख्यामा ब्यालिस्टिक मिसाइल आक्रमण, 3 जनाको मृत्यु, 40 जना भन्दा बढी घाइते।
Moments ago, Israel launched another airstrikes on Tel Aviv. Israel also fired despite competition, but an answer not coming. Israel has increasing.
खबरको सिलसिला प्रारम्भ गरौं संसदीय सुनवाई सम्बन्धी प्रसङ्गबाट। न्यायाधीश सिफारिस समावेशी हुन नसकेको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। शनिबारको संसदीय सुनवाई समितिमा सांसदहरूले न्याय परिषदले सर्वोच्च अदालतको लागि न्यायाधीश सिफारिस गरेकोमा समावेशी हुन नसकेको भन्दै सांसदहरूले आपत्ति जनाएका हुन्। न्याय परिषद सदस्यमा वरिष्ठ अधिवक्ता महेश नेपाल सिफारिस भएका छन्। न्याय परिषदले सर्वोच्च अदालतको न्यायाधीशमा वरिष्ठ अधिवक्ता मेघराज पोखरेल, उच्च अदालत जनकपुरका न्यायाधीश श्रीकान्त पौडेल र उच्च अदालत दिपायलका मुख्य न्यायाधीश शान्ति सिंह थापालाई सिफारिस गरेको छ। सांसदहरूले भने यसमा असहमति जनाएका हुन्।
त्यहाँ समावेशिता गर्ने धेरै ठाउँहरू छन् हैन। यसको बारेमा अब हामीले अब सिफारिस भएर आएको व्यक्तिलाई प्रश्न गर्न सुनाइको बेला मिल्दैन सरजी। कम्तीमा हामीले चाहिँ यो समितिले न्याय परिषदका नेतृत्वलाई पनि बोलाएर छलफल गर्न मिल्ने कि नमिल्ने, यो पनि प्रश्न म राख्न चाहन्छु। अब यो समितिको छलफल होस्। जसरी हामीले मन्त्रीलाई, परराष्ट्र मन्त्रीजीलाई बोलाएर हामी समितिको कुरा गर्छौँ भने न्याय परिषदको नेतृत्व गर्ने व्यक्तित्वलाई बोलाएर छलफल गर्न मिल्ने कि नमिल्ने, यस्ता कुराहरू छन्। अब यो विषयमा हामी छलफलमै पुगौँ।
एउटा त्यो कार्यक्रम अलि जोडका साथ जोड दिएर अलि मेहनत गरेर राखौँ, होमवर्क गरेर राखौँ भन्ने एउटा। दोस्रो, अघि मान्यले पनि राख्नुभएको छ, न्याय परिषदसँग हामीले छलफल गर्ने अथवा त्योसँग के हुन सक्छ, विगतको अनुभव के हो, लामो समयदेखि काम गर्दै आएका यही समितिमा मान्यजीहरू पनि हुनुहुन्छ, परिपक्व मान्यजीहरू, उहाँहरूको अनुभव कस्तो छ, न्याय परिषदसँगै बसेर छलफल गर्न सक्ने अथवा त्योसँग सुनवाई त चाहिँ भन्दा पनि के गर्न सकिने हुन्छ, अलि उत्तरदायी बनाउने ढङ्गले सोच्ने, एउटा त्यो ढङ्गले सोच्नुपर्छ होला जस्तो लाग्छ।
र सरकारको ध्यान किन त्यहाँ गइराखेको छैन? हामी सुनवाई समितिले के गर्न पर्ने हो त्यसमा? यो कुरा चाहिँ तपाईँहरू के को सुनवाई भन्ने प्रश्नहरू हामीमाथि गर्छन् बाहिरबाट साथीहरू। यो कुरा अति गम्भीर छ। हरेक पटक यो आवाज किन हामीले बोलिरहनुपर्छ अथवा बाहिर नकारात्मक सन्देश किन जान्छ, गइराखेको छ। त्यस कारणले यस्तो नकारात्मक सन्देश नजाओस् भन्नको लागि म मान्य सभापतिज्यू मार्फत एउटा एकदमै ध्यान आकर्षण गराउन चाहन्छु गम्भीर रूपले।
समितिको बैठकमा नेकपा एमाले प्रमुख सचेतक महेश बर्तौलाले मुद्दाको चाप बढिरहेको र क्लियरेन्स हुन नसकिरहेको बताए। न्याय परिषदले पहिला नै गर्नुपर्ने सिफारिस ढिलो गरी गरेको र अब छिटो संसदीय सुनवाई गर्नुपर्नेमा जोड दिए।
यो संसद सुनवाई समितिमा त्यसको कति हामीले गर्न सक्छौँ, यो परीक्षण हामी त्यो गर्न सक्दैनौँ होला भन्ने लाग्छ। सम्बन्धित ठाउँबाटै होला त्यो। अब यसलाई अब हाम्रो आफ्नो प्रोसेसबाट छिटै गर्नु, अब कानुन बमोजिम हामीले प्राप्त गरेको क्षेत्राधिकारभित्र बसेर छिटो सुनवाईको प्रक्रिया सम्पन्न गर्न हामीले उपयुक्त हुन्छ भन्ने लाग्छ।
संसदीय सुनवाई समितिमा आजबाट सर्वोच्च अदालतका न्यायाधीश र न्याय परिषदको सदस्यको संसदीय सुनवाई प्रारम्भ भएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले विद्यालय शिक्षा स्थानीय निकायको क्षेत्राधिकारभित्र जाने स्पष्ट पारेका छन्। शनिबार विद्यालय शिक्षा विधेयक 2080 को सम्बन्धमा उपसमितिको प्रतिवेदनमाथिको छलफलका क्रममा मन्त्री पन्तले संविधानत विद्यालय शिक्षा स्थानीय सरकारको अधिकार क्षेत्रभित्र गएको स्पष्ट पारेका हुन्। उनले शिक्षा इकाइले संघीय सरकार र प्रदेश सरकारको कामसँगै स्थानीय सरकारलाई पनि सहयोग गर्ने व्यवस्था राख्नुपर्नेमा जोड दिए।
भन्दा उहाँहरूको ठुलो माग शिक्षा इकाइ राख्नुपर्छ, एसी कायम गर्नुपर्छ भन्ने महासङ्घको होइन एउटा फेरिसमा हामीले हेरेको छौँ। त्यो वक्तव्यमा हामीले त्यसो भने शिक्षा इकाइलाई तिनै तहको काम गर्ने गरिदियौँ। यसले सङ्घीय सरकारको पनि दायित्व बेहोरोस्, काम गरोस्, यसले प्रदेश सरकारको पनि गरोस् र यसले स्थानीय निकायलाई पनि सहयोग गरोस्। यो यस्तो संस्था होस्, यसले धेरै राइट एक्सर्साइज गर्दैन।
शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमर बहादुर थापाले समस्याको समाधान नै नहुने भएपछि सरकार र आन्दोलनकारी बीचको सहमतिमा आफूले बाध्य भएर हस्ताक्षर गरेको बताए।
मलाई नैतिक रूपले नगरी नहुने वातावरण सिर्जना भएको हो। त्यसो भए हुनाले त्यो विषय समेतलाई ध्यान गरेर मन्त्री सरकारको तर्फबाट यो विधेयकलाई छिटो छरितो 5-7 वटै बैठकमा हामीले पेश गर्ने वातावरण बनाउनु भयो भने अब यसले त अन्त फेरि कति दिन खाने हो, खाइदिने भयो, 15 गते त सम्भावना देखिँदै देखिएन। त्यसो भए हुनाले अब यसले कति दिन माग्नुहुन्छ मान्यजीहरू? अब पहिला कुरा त यसैमा जाउँ, अब आज भोलि त 1 गते भइसक्यो, भोलिबाट त फेरि 15 दिनको त आइसक्यो ट्याप होइन। त्यसो भए हुनाले यसमा पनि यसलाई कति दिन दिने, अब त्यसपछि चाहिँ लगातार लगातार छलफल गरेर अरूलाई विषयलाई छोडेर हामी कन्टिन्यू गयौँ भने सम्भव छ।
उपसमितिका संयोजक छविलाल विश्वकर्माले जिम्मेवार पक्षसँगको अनवरत छलफलपछि प्रतिवेदनलाई अन्तिम रूप दिएको बताए।
त्यति बेलै पनि पटक पटक आग्रह गरिएको विषय के थियो भनेदेखि सरकारले समय समयमा विभिन्न सरोकारवालाहरूसँग गरेका सम्झौता सहमति के छन्, यो विधेयकमा सम्बोधन हुनुपर्ने प्रकृतिका केही त्यस्ता छन् भनेदेखि त्यो प्राप्त होस्, छैनन् भनेदेखि ठिकै छ, त्यो केही भएन।
संयोजक विश्वकर्माले निष्कर्षहरू खण्ड खण्डमा आउनु उचित नहुने भन्दै दुई विषयलाई भने समितिमै छलफल गरेर टुङ्गोमा पुर्याउने गरी प्रतिवेदन समिति समक्ष बुझाएको स्पष्ट पारे। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसद एवं पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले ऐन कानून जननिर्वाचित संसदले बनाउने कि संघ संगठनले बनाउने भन्दै प्रश्न गरेकी छन्। शनिबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै सांसद श्रेष्ठले ऐन कानून संघ संगठनले बनाउने हो भने जननिर्वाचित संस्था र गणतन्त्रको के काम भन्दै आक्रोश समेत व्यक्त गरिन्। उनले नेताहरू राजनीतिक भाषण दिन जान्ने तर कुन कुन कानूनले काम गर्छ भनेर थाहा नपाउने अवस्था रहेको टिप्पणी समेत गरिन्। नेपाली कंग्रेसका सांसद चन्द्र भण्डारीले नेपालको शिक्षा क्षेत्रमा देखिएका समस्याहरूमा विगतको नेतृत्व दोषी रहेको आरोप लगाए। समयमै ऐन कानून निर्माण हुन नसक्दा अहिलेका समस्या आइरहेको उनको जिकिर थियो। सांसद भण्डारीले पुर्खाहरूले मुलुकभर 28,000 विद्यालय सञ्चालनमा ल्याएको भए पनि करिब 17,000 विद्यालय बन्द हुने अवस्थामा पुगेको स्पष्ट पारे। नेकपा एमालेका सांसद कालुराम राईले शिक्षक महासंघसँग भएको सहमति अनुसार असार 15 गतेको समय सीमाभित्र शिक्षा विधेयक सदनमा पेश गर्न समस्या आउन सक्ने औँलाए। सांसद राईले उपसमितिले प्रस्तुत गरेको प्रतिवेदनमा परम्परागत पठन पाठनका बुँदाहरू छुटेकाले त्यसतर्फ समितिको ध्यानाकर्षण समेत गराए। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सत्तारूढ दलसँग भएको दुई बुँदे सहमति पालना नभई एक महिनापछि फेरि विरोधमा उत्रने बताएका छन्। अध्यक्ष दाहालले भिजिट भिसा र अध्यागमन सम्बन्धमा छानबिनका लागि एक महिनाभित्र समिति बनाएर जाने प्रतिबद्धता सत्तारूढ दलले जनाएपछि सदन खुलाउने सहमति भएको बताउँदै पालना नभई फेरि विरोधमा उत्रने बताएका हुन्। उनले सदनबाट संघीय निजामती ऐन, शिक्षा सम्बन्धी ऐन लगायत अन्य महत्त्वपूर्ण ऐन पारित गर्नुपर्ने भएकाले पनि सहमतिमा जानु परेको दावी गरे।
एकातिर सङ्घीय निजामती ऐन।
अध्यक्ष दाहालले प्रतिनिधि सभा बैठकमा गृहमन्त्री रमेश लेखकले बोलेको चेतावनीको भाषाप्रति लेखक नै जिम्मेवार हुने उल्लेख गरे। उनले पार्टी उपाध्यक्ष अग्नि सापकोटाको मुद्दासँग गृहमन्त्रीको राजीनामा साट्यो भन्ने आरोपमा कुनै सत्यता नभएको दावी गरे। फरक प्रसङ्गमा दाहालले पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई राजनीतिमा आउन कुनै ऐन कानून वा विश्वको कुनै परम्पराले नरोकेको जिकिर समेत गरे। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले 2083 साल मङ्सिरभन्दा अगाडि नै पार्टीको महाधिवेशन हुने दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महामन्त्री थापाले 2084 सालको आम निर्वाचनपछि अधिवेशन हुन्छ कि भन्ने भ्रमबाट बाहिर निस्कन कार्यकर्तालाई आग्रह समेत गरे।
यसको लागि हामी सबैजना
उनले कंग्रेस महाधिवेशनको अन्तिम मिति 83को मङ्सिर रहेकाले त्यसअघि नै महाधिवेशन गर्नुपर्ने स्पष्ट पारे।
भएको कारणले हामी नेपाली काङ्ग्रेस अहिले 84मा फेरि चुनाव आफ्ना आदरणीय महामन्त्रीज्यू यहाँ पाल्नुभएको छ, उहाँले नै सङ्गठन
महामन्त्री थापाले सबै क्रियाशील सदस्यहरूबाट प्रत्यक्ष रूपमा सभापति छान्ने व्यवस्था गरे पार्टीमा गुटबन्दी अन्त्य हुने जिकिर समेत गरे।
हाम्रा यस प्रदेशका संयोजकज्यूले पनि भने, अध्यक्षज्यूले पनि।
जसले गुट बनायो त्यो ध्वस्त, त्यो सकिहाल्यो। होइन भने गुट त बन्छ, जति भाषण गरे पनि, खेमजी जति गुट भने पनि। सभापतिले अस्ति पार्टीको महाधिवेशनमा भोट हाल्दै गर्दाखेरि कोर्टबाट निकालेर यसो चिन्ह लगाएर भोट हालेकै हो। मैले पनि अस्ति भोट हाल्दै गर्दाखेरि कोर्टबाट निकालेर भोट हालेकै हो, किन यत्रो लामो लिस्ट थियो, आफ्नो गुटमा को छ आफूलाई थाहा थिएन, सभापतिलाई पनि थाहा थिएन।
महामन्त्री थापाले पार्टीको भातृ संस्थाहरू नेवी संघ, तरुण दल, महिला संघले अधिवेशन गर्छु मात्रै भने पार्टीले पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री एवं कंग्रेस नेता प्रदीप पौडेलले राजनीतिक दलहरूले सकारात्मक सन्देश दिन सके लोकप्रिय बनिने बताए। सानो त्रुटिले मात्रै पनि निर्वाचनमा जनमत र पार्टीको लोकप्रियता घट्ने विषयमा नेतृत्व गम्भीर बन्न नसकेको आरोप समेत लगाए। मन्त्री पौडेलले निजी क्षेत्रलाई सम्पूर्ण रूपमा व्यवस्था गरेर आर्थिक उन्नति गर्न नसकिने स्पष्ट पारे। आर्थिक विषय नजोडिएको राजनीतिक विषय हुन नसक्ने उनको भनाइ छ। सर्लाही सहित मध्य प्रदेशका जिल्लाहरूमा 3-4 दिनदेखि बढेको उखर माउलो गर्मीले जनजीवन आक्रान्त बनेको छ। गर्मीका कारण सहर बजारमा मानिसहरूको आवागमनमा कमी आएको छ भने चापाकलहरूमा पानी कम आउँदा र समय समयमा बत्ती जाँदा स्थानीय समस्यामा परेका छन्।
उखर माउलो गर्मीले अहिले सर्लाही जिल्ला लगायत मध्य प्रदेशको जनजीवन एकदमै आक्रान्त बनेको छ। अहिले सहर बजार गाउँमा मानिसहरूको चहल पहलमा ह्वात्तै कमी आएको छ। सहर बजारमा गर्मीका कारण मानिसहरूको ओहोर दोहोर घटेको छ। गर्मी सुरु भएदेखि मध्य प्रदेशका जिल्लाहरूमा 42 देखि 43 डिग्री सेल्सियस तापक्रम बढेपछि यहाँको जनजीवन एकदमै कष्टकर बनेको हो।
अब यसले चाहिँ मेनली जस्तो कि हिट स्ट्रोक, लु लाग्नुदेखि लिएर एकदम जटिल समस्या तथा सँगसँगै एकदम सानो समस्या जस्तै कि एकदम पानीहरू लस भएर चाहिँ त्यसलाई हामी हिट क्र्याम्प र हिट लस भन्ने गरिन्छौँ। त्यस्तो समस्यादेखि लिएर जटिल समस्याहरू आउने गर्दछ। अब यो चाहिँ हामीले हेर्दाखेरि एकदम सानो समस्या भए पनि कहिलेकाहीँ एकदम ठुलो र जटिल बेहोसै पार्नेदेखि लिएर कहिलेकाहीँ आइसियुसम्म पुग्न सक्ने अवस्था हुनसक्छ। अब।
अभी की है कि बिजली गर्मी इतने है कि गर्मी हद से ज़्यादा है। एहन सिचुएशन में भी लाइन बार बार कटना है ना, ये सब समस्या है। बा ये हमसे स्कूल का सीजन भी है तो काम करे में एकदम अप्ठ्यारो हो रहा है।
यस्तो गर्मीमा पनि जुन बिजुली बत्तीको अवस्था छ एकदमै खराब छ। लाइन विद्युत छिनछिनमा आउने जाने गर्छ। अर्को कुरा बत्ती आए पनि भोल्टेजको समस्या हुने, यस्ता समस्याहरूले गर्दा पनि स्थानीयहरू आजिज भएको छ र दुख भोग्न बाध्य भएको छ।
बैठल चौकेला।
यति गर्मी छ कि होइन, अब कुनै काम गर्नलाई पनि होइन, अथवा अब खानापिना केही रुचाउँदैन, केही काम यति घाम छ कि काम गर्नलाई होइन मनै गर्दैन।
अभी मलंगवा में बहुत गर्मी है, पानी न पड़ रहा है। एते गर्मी कहियो न रहलै, आदमी सबके फेंट हो रहलै। काल एगो नाश्ता वाला के जे है गिर गेलै स्टाफ के, पूरा जे फेंट लाग गेलै, ओकरा पानी उनी धऽ के स्टाफ के माथा उथा।
घरमे बहुत गरम लगै छै से गाछीमे बैठल छी, गाछीके नीचा रोडमे ठंडा लगे छै।
गर्मी लागेसँगै मध्य प्रदेशका जिल्लाहरूमा खानेपानीको समस्या हुने गरेको छ। चापाकलमा पानी आउँदैन र पानी आए पनि थोरै थोरै आउने गरेको स्थानीयहरूले गुनासो गरेको छ।
होए से चापाकल में पानी न अबै छै, तनके तनके पानी अबै छै। आ हमरे चापाकल में न, ई सबके चापाकल में समस्या है। आ पानी के बहुत ही दिक्कत है, पानी बिना कुछो न हो सके।
एकातिर गर्मी, अर्कोतिर विद्युत छैन र पानीको समस्या भएपछि मध्य प्रदेशका जनताहरू अहिले दुख भोग्न बाध्य भएको छ। एबी न्युज खबरको लागि बख्तियार अली, सर्लाही।
न्यायालयको गेटमै नारा जुलुस गरी न्यायिक प्रक्रियामाथि दबाव सृजना गर्नु कानुनी राज्यको अपमान भएको वरिष्ठ अधिवक्ताहरूले बताएका छन्। अदालत स्वतन्त्र र निष्पक्ष रूपमा कार्य सम्पादन गर्ने निकाय भएकाले बाहिरी दबावले प्रभावित पार्ने प्रयास गर्नु न्यायको मर्यादा विपरीत हुने सरकारवालाको भनाइ छ।
दर्शकवृन्द, म यति बेला उच्च अदालत जनकपुर राजविराज इजलासमा को गेट अगाडि छु। यहाँ सहकारी पीडितहरूले अदालत अगाडि नारा जुलुस गरिरहेको छ। यो नारा जुलुस किन र के को लागि हो भने सिराहाको लाहानमा रहेको एभरेस्ट सहकारी संस्थाका अध्यक्ष रामप्रीत यादवले सहकारीमा रहेका सदस्यहरूबाट 7 करोड 40 लाख रकम उठाएर फरार भएका थिए र पक्राउ परेर अहिले जिल्ला अदालत सिराहाको आदेशले कारागारमा रहेका छन् र त्यो सिराहामा रहेका रामप्रीतले आफूले अन्याय भएको भन्दै उच्च अदालत जनकपुर राजविराज इजलासमा आएर 73 नम्बरको मुद्दा जिल्ला अदालतको आदेश बदर गरी पाऊँ भनेर यहाँ मुद्दा हालेको छ। आज सुनवाई भइरहेको छ र त्यो सुनवाई भइरहँदा अदालतको गेटमा सर्वसाधारण नारा जुलुस गरिरहेका छन्।
ऋण सहकारीका बचतकर्ताहरू हुन्। उहाँहरूको पैसा चाहिँ अध्यक्षले मासी आफू चाहिँ भागी आफ्नो राजी खुसीले चलाई अहिले वर्तमानमा चाहिँ सिराहा कारागारमा पुर्पक्षमा थिए। अनि अहिले यहाँ चाहिँ 73 नम्बर गरेर आफू चाहिँ निस्क्यौँ, निस्केर चाहिँ सदस्यको पैसा फिर्ता गर्छु भन्ने कुरो लिएर चाहिँ यहाँ चाहिँ आज हाम्रो बहस चल्यो। जस मुताबिक अहिलेको चाहिँ अब छलफल के हुने हो त्यसको पर्खाइमा चाहिँ यहाँ बसिरहेको छौँ।
समूहमे जीवन बीमा समूहमे छलियै, बुझलियै ने? 15 बरसके कहने छलै, 15 बरसमे 14.5 13.5 बरसमे पैसा लऽ कऽ ई समूह ई मैनेजर लऽ कऽ 7 करोड़ 40 लाख रुपैआ लऽ कऽ भागि गेलै। ई मैनेजरे लऽ कऽ भागि गेलै, कर्मचारी और हमरा आरके जानकारी देलकै, बुझलियै?
हो, न्यायालय स्वतन्त्र निकाय हो, न्यायालयले स्वतन्त्रपूर्वक काम गर्न दिनुपर्छ। न्यायालयलाई कुनै पनि निकायले प्रभावित गर्नु हुँदैन र न्यायालयले गरेको आदेश आम जनले मान्नुपर्छ र नेपालमा समेत न्याय पाइन्छ। न्यायालय पीडितको पक्षमा न्याय दिन्छ भन्ने आम बुझाइरहेको छ।
अदालतमाथि कुनै प्रकारको दबाब यो चाहिँ नि शोभनीय हुँदैन। स्वतन्त्र न्यायपालिकाको कन्सेप्टको खिलाफको कुरा हो। अदालतलाई आफ्नो ट्र्याकमा जान दिनुपर्छ। अदालतले चाहिँ नि न्याय गर्ने, न्याय बनाउने जुन प्रक्रिया छ, न्यायको प्रक्रिया छ, त्यो चाहिँ निर्बाध र स्वतन्त्र चाहिँ रहिरहनुपर्छ।
निकृष्ट कार्य हो, जघन्य अपराध हो। त्यो कानुनको बाटो हिँडे पनि होइन र पीडित पक्ष आएर गरेको कुरा पनि होइन। यो लहै लहैमा लागेर यसो गर्छु भन्ने लहडमा गरिएको गतिविधि हो। यस्तो गतिविधि गर्नेलाई कडाभन्दा कडा कानुनी कारबाही त गर्नै पर्छ।
जम्मा बिगो दाबी थियो 7,40,000
7 करोड।
7,40,40,609 रुपियाँ बिगो भयो माग दाबीमा। जिल्ला अदालतले उनीहरूलाई पूर्वपक्षको लागि थुनामा पठाएको थियो र यस अदालतमा सुनवाई हुँदाखेरि जिल्ला अदालतको मिति 81/6/16 को आदेश बदर भई निज प्रतिवादी निवेदक प्रतिवादी रामप्रीत यादवबाट 5 करोड रुपियाँ नगद धरोट वा सो बराबरको जेठा जमानत वा ब्याङ्क ग्यारेन्टी दिए तारिकमा राखी मुद्दा पूर्वपक्ष गर्नु भनेर आदेश भएको छ।
यसरी अदालतको मुखमा आएर पीडितहरू धरना दिइरहँदा, नारा जुलुस गरिरहँदा यसको म्यासेज, यसको सूचना राम्रो जाँदैन। यसतर्फ राज्य र प्रहरी प्रशासन गम्भीर र सचेत बन्नुपर्छ। हो, न्यायालय स्वतन्त्र छ, न्यायालयले दिने आदेश आम जनले मान्नुपर्छ, यो विश्व मान्यता हो। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, राजविराज, सप्तरी।
पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 5 मा रहेको नागरिक आरोग्य सेवा केन्द्र औषधिविहीन भएको छ। गण्डकी प्रदेश सरकारको जनस्वास्थ्य मन्त्रालय अन्तर्गतको कार्यालयका लागि चालु आर्थिक वर्षमा कुनै पनि औषधि खरिद नगरिएको हो। औषधि नभएपछि एकजना पनि सेवाग्राहीले सेवा नलिएको कार्यालयमा दुईजना कर्मचारी कार्यरत छन्। तीनवटा कोठा मासिक 20,000 रुपैयाँ भाडामा लिएर सञ्चालन गरिएको कार्यालयमा औषधि खरिद नै नभएपछि सेवाग्राही पनि आउने गरेका छैनन्।
औषधि नभएपछि त सेवा गरेर त्यसै पनि कम हुने भयो। त्यही हो, अहिले त्यो हामीले थेरापी गरेको हुनाले त्यो थेरापीमा आउँछन् अहिले।
दुई चारजना आउँछन्, त्यही हो।
दुई चारजना।
गर्नु पऱ्यो, होइन भने खारेज गर्नुतिर लाग्नु पऱ्यो। स्थानीय तहले अब अफिस मात्रै खोल्ने, एउटा कर्मचारीलाई राख्ने, उसको त भएको ज्ञान पनि सिप प्रयोग गर्न सकिन्न भने त यो अनावश्यकको भाडा तिरेर गर्नु त अर्थै छैन।
नगरपालिकाले भने आरोग्य केन्द्र राख्न भाडा मात्रै तिरिदिने सहमति गरेर केन्द्रको जिम्मा लिएको जनाएको छ।
हामीलाई गण्डकी प्रदेश सरकारले अथवा सङ्घ सरकारले यो संस्था स्थापना गर्न जे शर्त दिएछ नि त्यही शर्तमा पालना गर्ने हो। हामीले त्यसलाई स्पेस दिने, भाडा तिरिदिने भने भाडा तिरेको छ नगरपालिकाले, औषधि किनिदिने भन्नु पऱ्यो, किन्छ कि कुरा त्यो हो नि त, भनेकै छैन।
औषधि भनेकै छैन।
32 प्रकारका विभिन्न आयुर्वेदिक औषधि नागरिकलाई उपलब्ध गराउने र समुदायमा योग, ध्यान, जडीबुटी जन्य औषधिको उपयोग विधि सिकाउने उद्देश्यले कार्यालय स्थापना गरिएको थियो। ब्लड डोनर्स एसोसिएसन नेपालले रक्तदाताहरूलाई सम्मान गर्दै विश्व रक्तदाता दिवस मनाएको छ। शनिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी विभिन्न रक्तदाता, रक्तदान कार्यक्रमका सहयोगी लगायत अन्य विभिन्न व्यक्ति तथा संस्थाहरूलाई सम्मान गरेको हो। कार्यक्रमका प्रमुख अतिथि बुढा नीलकण्ठ नगरपालिकाका प्रमुख मिठाराम अधिकारीले रगत अभावलाई सहायता प्रदान गर्न रक्तदान कार्यक्रमलाई बुढा नीलकण्ठ नगरपालिकामा प्रभावकारी रूपमा सञ्चालित गर्दै आएको बताए। उनले रक्तदानको लागि आवश्यक पर्ने सबै सहयोग नगरपालिकाले उपलब्ध गराउने प्रतिबद्धता समेत व्यक्त गरे।
बुढानीलकण्ठ नगरपालिकाले जुन यो ब्लोदानलाई के सहयोग गर्नुपर्छ भन्ने विषयमा बुढानीलकण्ठ म आफू मेयर भइरहन्जेलसम्म म तयार छु र म सहयोग गर्न पनि तयार छु भन्न चाहन्छु। त्यो रगत लिएर आफ्नो बिरामीलाई उपचार गराउने र त्यसको पैसा सबै बुढानीलकण्ठ नगरपालिकाले भुक्तानी गर्छ भन्ने विषयमा पनि एमओयु गरेका छौँ।
कार्यक्रममा विशेष अतिथि एभिन्युज खबर एचडीका अध्यक्ष भास्कर राजराज कर्णिकारले ब्लोदानले गर्दै आएको योगदानको प्रशंसा गर्दै प्रचार प्रसारमा सहयोग पुर्याउने प्रतिबद्धता व्यक्त गरे। साथै उनले सेवामूलक कार्यक्रम सरकारले प्राथमिकतामा नपर्नु, सरकारको प्रत्यक्ष संलग्नता नरहनु दुर्भाग्य भएको बताए। अध्यक्ष राजकर्णिकारले रक्तदान जस्तो सेवामूलक कार्यक्रमलाई 77वटै जिल्लामा विस्तार गर्नुपर्नेमा जोड दिए।
यसपल्टको यो विश्व रक्तदाता दिवसमा एकदमै खुसीका कुराहरू के हो भने कमसेकम ब्लोडानले आफ्नो सङ्गठन, आफ्नो गतिविधिलाई अत्यन्त व्यावसायिक ढङ्गबाट अगाडि बढाइरहेको छ। नेपाल विज्ञापन सङ्घले अब ब्लोडानसँग मिलेर रक्तदानको जनचेतनात्मक विज्ञापन क्याम्पेन मनाउनु भएको छ र त्यो क्याम्पेनलाई मेरो अध्यक्षतामा रहेको मिडिया अलायन्स नेपाल भन्ने छ, जसमा नेपालका प्रमुख छापा, रेडियो, टेलिभिजन र अनलाइनहरू छन्। ती अनलाइनहरूले निःशुल्क रूपमा प्रसारण र प्रकाशन गरिदिने जनताको सेवामा रहेको यो खालको कार्यक्रम मलाई लाग्छ यसमा सरकारको प्रत्यक्ष संलग्नता हुनुपर्ने हो, होइन? एउटा बृहत 18-19वटा जिल्लामा स्वयंसेवीहरू भएको यति ठुलो रक्तदाताहरूको सङ्गठनलाई सरकारले हेर्ने दृष्टिकोण मात्र होइन, सरकारले गर्ने व्यवहारको दृष्टिकोण कस्तो छ भन्ने कुरा चाहिँ आवश्यक छ।
ब्लड डोनर्स एसोसिएसन नेपालका अध्यक्ष राजेश श्रेष्ठले बिरामीले कति रगत प्रयोग गरे, कुन अस्पतालबाट गरे, अस्पतालले फिर्ता गरे कि गरेनन्, रक्त सञ्चालकहरूले लेखाजोखा राख्नुपर्ने बताए।
पेसेन्ट पार्टीले लगेको रगत
कति गयो, कति फिर्ता आयो, कति हस्पिटलमा युज भयो र हस्पिटलले कति चाहिँ फिर्ता गरेनन् भन्ने त्यसको लेखाजोखा चाहिँ प्रत्येक रक्त सञ्चार प्रत्येक हस्पिटलमा यो हुनु जरुरी छ। त्यसको लागि मैले नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा यी कुराहरू मैले उठाइसकेको छु।
कार्यक्रममा ब्लड डोनर्स एसोसिएसन नेपाललाई चिनिया सञ्चार संस्थाले 19 लाख रुपैयाँ सहयोग गरेको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले असार 15 गतेसम्म विद्यालय शिक्षा सम्बन्धी ऐनलाई प्रतिनिधि सभाबाट पारित गर्ने गरी सरकार अघि बढेको बताएका छन्। सामुदायिक क्याम्पसहरूको दिगोपन र उत्कृष्टता सम्बन्धी राष्ट्रिय संवाद कार्यक्रमलाई शनिबार सम्बोधन गर्दै मन्त्री पन्तले आफूसँग भएको नौबुदी सम्झौता आगामी आर्थिक वर्षबाट कार्यान्वयन हुने बताउँदै त्यसअघि भएका सम्झौताहरूका बारेमा पनि छलफलका लागि आफू तयार रहेको बताए। उनले शिक्षकहरूसँग भएको नौबुदी सम्झौताको दायित्व 8 अर्ब रुपैयाँ हुने र त्यसको दायित्व सरकारले बेहोर्ने बताउँदै थप आर्थिक भार पर्ने माग धान्न नसकिने पनि स्पष्ट पारे।
मागको पनि दायित्व मैले तपाईँहरूसँग छलफल गर्न त चाहिँ म तयारै छु, तर एउटा कुरा चाहिँ के तपाईँहरूले ख्याल राख्नुहोस् भन्दाखेरि त अब थप आर्थिक भार पर्ने मुलुकलाई चाहिँ माग धान्न बजेट पनि आइसक्यो, हामी सक्दा पनि सक्दैनौँ।
मन्त्री पन्तले शिक्षकहरू फेरि सडकमा फर्किएर जान नपरोस् भन्नेमा सरकार गम्भीर रहेको पनि बताए। उनले विद्यार्थीलाई डिप्लोमा उत्तीर्ण नभई एनओसी दिन नहुने पनि बताए। कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले ग्रामीण तहमा खुलेका सामुदायिक क्याम्पसहरूकै कारण लोकतान्त्रिक गणतन्त्र बाँचेको बताए।
अर्को उत्कृष्टता, त्यसलाई एक्सिलेन्स भने ग्रामीण तहमा खुलेका यस्ता पब्लिक क्याम्पसहरू यदि थिएनन्, त्रिभुवन विश्वविद्यालय अन्तर्गतको आङ्गिक कलेजको मात्रै भरमा यदि हामी थियौँ भने आज हामीले अस्ति भर्खर लडेर ल्याएको डेमोक्रेसी, गणतन्त्र सायद सुरक्षित हुन थिएन होला।
मन्त्री अधिकारीले युवाहरू विदेश पलायन भइरहेको बारेमा सरकार गम्भीर रहेको र बजेटमा त्यसको न्यूनीकरणको लागि कार्यक्रम र बजेट विनियोजन गरेको पनि बताए। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेपालमा उद्योग खोल्न नदिनको लागि छिमेकी मुलुकले अनेक प्रपञ्च गर्ने गरेको बताएका छन्। शनिबार एकीकृत समाजवादी युवा जिल्ला कमिटिको प्रथम जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै महासचिव भूषालले नेपालीले ऋण बोकेको, हेपिएको, हेपेको, नाकाबन्दी लगाएको र हेप्ने क्रम नरोकिनुमा भारतको हात रहेको आरोप लगाए। उनले नेपालमा उद्योग कल कारखाना बन्न नदिनको लागि भारतले अनेक कानुनहरू बनाएको, आयात गर्ने सामानमा भन्दा कच्चा पदार्थमा बढी भन्सार लगाइदिने गरेकाले रोजगारीमा समेत समस्या उत्पन्न भइरहेको दावी गरे।
हाम्रो आजसम्म पनि दलित दलित समस्या रहेको, हामीले ऋण बोकेको, हामी इन्डियाभन्दा हेपिएको, हामीलाई इन्डियनहरूले हेपेको, हामीलाई नाकाबन्दी लगाएको, अहिले पनि हामीलाई चाहिँ उनीहरूले हेपेको, हाम्रो उद्योग बढ्न नदिनका लागि अनेक कानुनहरू ल्याएको, प्रपञ्च गरेको, यहाँ घुसखोरी बढेको, यो सारा कुराको जड के हो भन्दा जड एउटै हो साथी हो, त्यो जड हामी कहाँ उद्यम भएन।
महासचिव भूषालले नेपालको अर्थतन्त्रको चरित्र दलाल पुँजीवादी भएको आरोप लगाए। बाहिरबाट सामान आयात गरेर बढीभन्दा बढी नाफा कमाउनकै लागि दलाल पुँजीवादीहरूले उद्योग खोल्ने वातावरण नबनाइदिएको उनको भनाइ थियो। उनले नेपालका उद्योगहरू सञ्चालन हुन नदिनको लागि प्रधानमन्त्री, अर्थमन्त्रीदेखि सांसदहरूलाई समेत प्रलोभनमा पार्ने गरेको दावी गरे। काठमाडौँको नयाँ सडक स्थित धर्मपथमा आज धर्मपथ महोत्सव आयोजना गरिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 23 को आयोजनामा गरिएको महोत्सवमा ओडाका स्थानीय गुठी र खलहरूले सांस्कृतिक बाजागाजा तथा नृत्य प्रस्तुत गरेका थिए। महोत्सवमा हस्तकलाका सामग्री तथा खानाका स्टलहरू समेत राखिएको थियो। कार्यक्रममा 2300 वडाका अध्यक्ष मचा राजा महर्जनले बजार व्यवस्थापन र सिप सिक्ने वातावरणका लागि महोत्सव आयोजना गरिएको बताए। महोत्सवमा स्थानीय बासिन्दाहरूको ठूलो संख्यामा सहभागिता थियो। बागलुङको ढोरपाटन नगरपालिका 5 अस्तु बतासे डाँडामा शुक्रबार साँझ भएको जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 4 पुगेको छ। शुक्रबार साँझ बुर्तिबाङ बजारदेखि ढोरपाटन नगरपालिका 5 चौर जाँदै गरेको लु प्र 01 0016 1775 नम्बरको जीप दुर्घटना हुँदा ढोरपाटन नगरपालिका 2 की 70 वर्षीय नरबहादुर कार्की र सोही ठाउँकी 75 वर्षीय भीमकुमारी बुढाको घटनास्थलमा मृत्यु भएको थियो। गम्भीर घाइते भएकी ढोरपाटन नगरपालिका 2 की 21 वर्षीय टीका कुमारी कुँवरको उपचारका लागि पोखरा लैजाँदै गर्दा बाटैमा र 75 वर्षीय मनकुमारी थापाको पोखरा स्थित मणिपाल अस्पतालमा उपचारका क्रममा शनिबार बिहान मृत्यु भएको हो। बाँकेमा विद्यालयका विद्यार्थीहरूलाई वन्यजन्तुको जोखिमबाट सुरक्षित राख्न पहल सुरु भएको छ। बाँके राष्ट्रिय निकुञ्जमा वन्यजन्तुको संख्या बढेसँगै देखिएको जोखिम हटाउन सचेतनामूलक कार्यक्रम अघि बढाइएका हुन्।
बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र रहेका विद्यालयका विद्यार्थीहरूलाई वन्यजन्तुको आनीबानी र वन्यजन्तु र मानव बीचको सहअस्तित्व कायमका लागि विद्यार्थीको भूमिकालाई प्रभावकारी बनाउन थालिएको छ।
वन्यजन्तु र मानव बीचको सामञ्जस्यता कसरी बढाउन सक्छ भन्ने विषयमा पनि छलफल गर्यौँ र भर्खर हुर्किँदै गरेका विद्यार्थी भाइ बहिनीहरूलाई अहिले सुरुदेखि नै आफ्नो आनी बानीमा परिवर्तन गर्दै मानव र वन्यजन्तु तथा मानव र मानव बीचको सहअस्तित्वलाई स्वीकार गर्दै आफ्नो आनी बानीमा चाहिँ सामञ्जस्यता ल्याउन सकेमा यो मानव र वन्यजन्तु बीचको द्वन्द्व घट्छ भन्ने हाम्रो विश्वास छ।
वन्यजन्तुको जोखिममा रहेको बालापुर क्षेत्रमा सचेतनामूलक कार्यक्रमबाट मानव वन्यजन्तु बीच द्वन्द्वमा समेत कमी आउन थालेको छ।
विभिन्न साझेदार संस्थाहरूको सहयोगबाट यहाँका जनताहरू मानव वन्यजन्तु द्वन्द्वकोबाट चाहिँ हामी अलि चाहिँ सुरक्षित छौँ भन्ने महसुस चाहिँ उहाँहरूलाई भएको छ।
विद्यार्थीहरूलाई वन्यजन्तुको त्रासबाट सुरक्षित रहनका लागि विद्यालयले अतिरिक्त क्रियाकलापमा वन्यजन्तुको जोखिमबाट कसरी सुरक्षित रहने भन्ने विषयमा समेत चेतना जगाउँदै आएका छन्।
विद्यार्थी भाइ बहिनीहरूलाई मानव वन्यजन्तु अब यसको यो द्वन्द्व न्यूनीकरणको विषयमा चाहिँ हामी पटक पटक शुक्रबार कार्यक्रम अन्य कार्यक्रमहरूमा छलफल गराइरहेका छौँ, युवा क्लब मार्फत गराइरहेका छौँ।
मध्यवर्ती क्षेत्रको जोखिमयुक्त विद्यालयमा आबद्ध रहेका विद्यार्थीहरूले सचेतना जगाउँदै आएका छन्। यता वडा कार्यालयले पनि मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि आगामी दिनमा विद्यालय केन्द्रित गतिविधि सञ्चालन गर्ने योजना बनाउन थालेको छ।
हामीले यो बफर जोन एरियाभित्रको बालबालिका जुन स्कुलहरू छ, हाम्रो बफर जोन एरियाभित्र हाम्रो 8 नम्बर वडामा दुईवटा स्कुलहरू छ। अनि स्कुलहरूमा वन्यजन्तु द्वन्द्वको विषयमा हामी चाहिँ जानकारी गराउने पहिला पनि हामीले थोरै रूपमा गराएकै छौँ समुदाय वनहरू मार्फत मिलेर। अब पनि हामी वडाबाटै भए पनि हामी चाहिँ कार्यक्रमहरूद्वारा गर्ने जमर्को हामीले गरिराखेका छौँ।
मध्यवर्ती क्षेत्रभित्रका विद्यालयका विद्यार्थीहरूलाई लक्षित गरी सञ्चालन गरिएका यस्ता खाले कार्यक्रमले द्वन्द्व न्यूनीकरणका लागि टेवा पुग्ने देखिन्छ। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र रहेका विद्यालयका विद्यार्थीहरूलाई मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि अहिले सचेतनामूलक कामहरू हुँदै आएका छन्। यसले मानव वन्यजन्तु र विद्यार्थी बीच सहअस्तित्व कायम गर्नका लागि यस्ता खालका क्रियाकलापले सकारात्मक भूमिका खेल्दै जाने देखिन्छ। एबी न्युज HD खबरका लागि होमहरि भट्टराई, बालापुर, बाँके राष्ट्रिय निकुञ्ज, बाँके।
पूर्वाधार निर्माण हुँदा पनि मोरङको रङ्गेलीमा बौद्धिक अपाङ्गता भएका बालबालिकाका लागि आवाससहित विद्यालय सञ्चालनमा आउन सकेको छैन। पूर्वाधार भएर पनि कक्षा नचल्दा रङ्गेली, सुनवर्सी, कानेपोखरी तथा धनपालथान क्षेत्रमा बौद्धिक अपाङ्गता भएका विद्यार्थी समस्यामा परेका छन्।
दर्शकवृन्द, अहिले हामी मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 3 स्थित रञ्जनीमा आइपुगेका छौँ, जुन रञ्जनीमा विगत 3 वर्ष अगाडि रङ्गेली नगरपालिकाले बहिराहरूका लागि विद्यालय चाहिँ सञ्चालनका लागि सम्पूर्ण भवनहरूको निर्माण कार्य अन्तिम तयारी अवस्थामा रहेको छ भने अहिले उक्त विद्यालय सञ्चालनका लागि नगरपालिकाले समयमै सञ्चालन गर्दै भने यस भेगका अति विपन्न गरिब परिवारका 13 जना बालबालिकाहरू अहिले चाहिँ अन्य विद्यालयमा गएर पढ्न बाध्य रहेका छन् भने अन्य विद्यालयमा गएका विद्यार्थीहरूले पनि आफ्नो भाषा उनीहरूले पढाइको कुरा नबुझ्ने समस्या समेत रहेको उहाँहरूले बताउँदै आउनुभएको छ भने अति विपन्न परिवारका बालबालिकाहरूले चाहिँ पछिल्लो समय चाहिँ विद्यालयबाट वञ्चित, पढ्नबाट वञ्चित हुनुपर्ने अवस्था पनि रहेको छ।
पहिलो हामीलाई साङ्गीतिक भाषा तालिम को एउटा दिनु पर्यो, हामीलाई दोभाषेको उपलब्ध गराइदिनु पर्यो। हामीले पहिले पटक पटक त उहाँहरूलाई जानकारी गराएको, स्कुलको यहाँ बहिरा स्कुल पनि खुल्दैछ, त्यसमा हामी तपाईँहरूलाई सहभागी गराउँछौँ, तपाईँहरूलाई सञ्चालन गर्न दिन्छौँ र त्यही उसमा चाहिँ हामी 3 नम्बर उसमा रङ्गेली 3मा छ वडा कार्यालयमा नि गएर हामीले जानकारी दियौँ। अनि ठिकै छ भनेर उहाँहरूले चाहिँ बाटो हेरिराख्नु भएको छ। उहाँहरूले कहिले भन्नुहुन्छ ल तपाईँहरू सञ्चालन गर्नुहोस्, तपाईँहरू चलाउनुहोस् भनेर कहिले भन्नुहुन्छ, त्यही हामी पर्खाइमा छौँ भनेर।
अब हामी छिट्टै यो असार मसान्तसम्ममा चाहिँ ठेकदारले हामीहरूलाई हस्तान्तरण गर्दैछ। हामीहरूलाई हस्तान्तरण गरिसकेपछि यसका विधिहरू के छन्, कसरी कुन प्रक्रियामा जाने र कसरी यसलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ त्योसँग सम्बन्धित मान्छेहरूलाई चाहिँ व्यक्तिहरूलाई बोलाएर सरसल्लाह गरेर हामी अगाडि बढ्ने भन्ने तयारीमा छौँ।
भवन बनाए तापनि अहिले सञ्चालनमा नआउँदाखेरि बालबालिकाहरू धेरै नै अहिले पढाइबाट वञ्चित हुनु परेको गुनासो समेत हामीले प्राप्त गराएका छौँ। त्यही भएर समयमै रङ्गेली नगरपालिकाको यो विद्यालय सञ्चालनका लागि अनुरोध समेत हामी गर्दछौँ भने जसले गर्दाखेरि यस भेगका बालबालिकाहरूले पढ्नका लागि सहज होस् भन्ने पनि हामी अनुरोध समेत गर्दछौँ। मोरङबाट रविन्द्र बराको रिपोर्ट।
डोल्पामा 41 जनालाई 106.6173 किलो यार्सा गुम्बा बिक्री वितरण गर्न इजाजत दिएको छ। साउनदेखि हालसम्म 41 जनाले उक्त इजाजत लिएको डिभिजन वन कार्यालय डोल्पाले जनाएको छ। जेठ महिनामा भने 9 जनाले 38.121 केजी बिक्री वितरणको इजाजत लिएको कार्यालयले जनाएको छ। यार्सा गुम्बा बिक्रीका लागि प्रति किलो 31,000 रुपियाँ लिएर इजाजत दिने गरिन्छ। हालसम्म विभिन्न शीर्षकमा यार्सा गुम्बाबाट 1,02,24,000 उठेको कार्यालयले जनाएको छ। ठुली भेरीका 3 सामुदायिक वन समूह र काइके गाउँपालिकाको एउटा सामुदायिक वन समूहले प्रवेश शुल्क लिने गरेका छन्। श्री फोक्सुन्डो राष्ट्रिय निकुञ्जले समेत प्रवेश शुल्क उठाउने गरेको छ। जेठ 5 गतेबाट सुरु भएको यार्सा गुम्बा सङ्कलन कार्य अहिले अन्तिम चरणमा पुगेको छ। वर्षेनी डोल्पामा यार्सा गुम्बा सङ्कलन हुने गर्दछ। डोल्पाका स्थानीयवासीको आय आर्जनको भरपर्दो माध्यम यार्सा गुम्बा हुने गरेको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू जाट सुखद खबरको। भोजपुरको रामप्रसाद राई गाउँपालिका 8 खोक्सिकका किसानहरू व्यावसायिक कफी खेतीमा जुटेका छन्। वातावरणीय अनुकूलता र बजारको मागसँगै स्थानीय तथा प्रदेश सरकारले प्रोत्साहनका कार्यक्रम सञ्चालन गरेसँगै किसानहरू कफी खेतीमा जुटेका हुन्। खोक्सिकमा अहिले 22 रोपनी क्षेत्रमा किसानले सामूहिक खेती थालेका छन्। मकै, आलु जस्ता परम्परागत बालीमा निर्भर रहेका किसानहरू हाल आयमूलक र निर्यातमुखी खेतीतर्फ उन्मुख हुन थालेका हुन्।
जम्मा हामीले 2200 बिरुवा रोप्ने हो, 22 रोपनी जग्गामा रोप्ने प्लानमा चाहिँ हामी छौँ। 10-12 वर्ष अगाडि ल्याएर रोपेको 2 बोच्चा कफीको बिरुवा हामीसँग त्यो चाहिँ फलिरहेको।
यहाँको कृषकहरूलाई कफी खेतीको एउटा सम्भावना भएको हुनाले कफी खेती गर्नको लागि चाहिँ हामीले अहिले प्रोत्साहन गरिरहेका छौँ। हाम्रै पहल कदमीबाट प्रदेश सरकारले 7 लाख चाहिँ बजेट लिएर यो चाहिँ कफी खेती प्रवर्धन कार्यक्रम भन्ने शीर्षकमा चाहिँ अहिले यहाँनिर सामूहिक रूपमा चाहिँ एउटा गुराँस कृषि सहकारी संस्था मार्फत यहाँका कृषकहरूलाई चाहिँ कफी खेतीमा चाहिँ हामीले अगाडि बढाइराखेका।
ओडा कार्यालयको पहलमा कोशी प्रदेश सरकारको 7 लाख लागत र किसान सङ्घको साझेदारीमा खोक्सिकमा गुराँस कृषि सहकारी मार्फत सामूहिक कफी खेतीको सुरुवात गरिएको हो। भोजपुरको रामप्रसाद राई गाउँपालिकासँगै हतुवागढी गाउँपालिकाको सिन्द्राङ, होमताङ, लुङ्गिन, लुम्थुङसँगै आमचोक गाउँपालिका लगायत क्षेत्रका किसानहरूले पनि कफी खेती गरिरहेका छन्। अबको पालो एभिन्यू जाट बिजनेस।
तराईमा गर्मी बढेसँगै धनकुटामा रहेको भेडेटारको प्राकृतिक मनोरमसँगै शीतलताका लागि जाने सर्वसाधारणको संख्या पनि उत्तिकै बढ्दै गएको छ। शीतलतासँगै यहाँको रमणीय पर्यटकीय स्थलले मन लोभ्याउने पर्यटकहरू बताउँछन्। छिनछिनमा मौसम परिवर्तन हुने भएकाले पनि भेडेटारमा पर्यटक रमाउने गरेका छन्। समुद्र सतहदेखि 1420 मिटरको उचाइमा रहेको भेडेटारमा तराईमा उधुम गर्मी हुँदा यहाँ अत्यन्तै चिसो मौसम भएको हुँदा फुर्सद मिल्नासाथ भेडेटार आउने गरेको सर्वसाधारण बताउँछन्।
इटहरी र धरान लगभग 1 घन्टाको डिस्टेन्समा होला होइन, तर वेदरको चाहिँ हेर्दाखेरि साह्रै यहाँको वेदर चाहिँ साह्रै रोचक, रमाइलो होइन, आनन्दमय छ।
एकदम आनन्द। तल चाहिँ पसिना आइरहने होइन, जतिखेर पनि पसिना चुहिरहन्छ। यहाँ चाहिँ अब शीतल छ, आनन्द छ, कुहिरो कुदेकै छ होइन।
शीतल छ, आनन्द छ। उताको तातो होइन, घाम, यहाँ पानी परे पनि भिजौँ भिजौँ लागिरहेछ, शीतल छ।
इटहरीमा धेरै गर्मी, लगभग 38 डिग्री सेन्टिग्रेड होला होइन तापक्रम। यहाँ चिसो कोल्ड, धेरै चिसो छ। यो छुट्टीको दिन गर्मी चल्न आएको।
तराईका विभिन्न जिल्लामा 38 देखि 42 डिग्री तापक्रम रहेको मौसमविदहरूले बताइरहँदा अहिले भेडेटारमा 25 डिग्रीसम्म मात्र तापक्रम हुने गरेको छ। गर्मी बढेकै कारण तराईका मात्र होइन, भारतबाट समेत पर्यटक आउने गरेका कारण होटल व्यवसाय चलायमान भएको छ।
यस भेडामा चाहिँ अब पर्यटकहरू चाहिँ एकदम आइजाइ भइरहेको छ हाम्रो अत्याधिक गर्मी बढेको कारणले गर्दा। साथै हाम्रो भारतबाट आउनुभएका पर्यटकहरू पनि अब निकै नै अब यहाँ चाप बढिरहेको हामीले देखिरहेको छौँ र यो भनेको हाम्रो लागि भनेको चाहिँ एकदम गर्वको कुरो हो।
भेडेटारमा 200 भन्दा बढी साना तथा ठूला होटलहरू रहेका छन्। पर्यटकहरू साँगुरीगढी गाउँपालिकाको साँगुरीगढी, पाथिभरा मन्दिर, शङ्खेश्वर महादेवको मन्दिर, नाम्जे नमस्ते झरना, सैलुङ डाँडा, आत्मा बस्ने घर थुम्की, बौद्ध विहार गुम्बा, धोजे डाँडा, अजङ्गको बरको रुख लगायतका ठाउँमा घुम्ने गरेका छन्। स्काई वाकले अझ पर्यटक भित्राउन ठूलो सहयोग पुगेको छ। अबको पालो कृषि खबर। खोटाङमा करोडौं लगानी गरेर निर्माण गरिएको कम्पोस्ट प्लान्ट तथा नमुना कृषि स्रोत केन्द्र उपयोगविहीन बनेको छ। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 2 सोल्मामा 2077 चैत्र 21 गते निर्माण गरिएको कम्पोस्ट प्लान्ट तथा नमुना कृषि स्रोत केन्द्र उपयोगविहीन बनेको हो। अर्गानिक नगर बनाउने उद्देश्यले नगरपालिकाले अर्थ मन्त्रालयको विशेष अनुदान तथा प्रदेश सरकारको गरी करिब 2 करोड 70 लाख रुपैयाँमा निर्माण गरिएको नमुना कृषि स्रोत केन्द्रको तत्कालीन प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले उद्घाटन गरेका थिए। कम्पोस्ट मल र बायोग्यास प्लान्ट निर्माणमा 1 करोड 85 लाख खर्च भएको थियो, तर अहिलेसम्म कम्पोस्ट प्लान्ट सञ्चालनमा आउन सकेको छैन।
20 लाखमा चाहिँ बजेट विनियोजन गरेर हामीले टेन्डर मार्फत चाहिँ गऱ्यौँ र अहिले जसले पार्नु भएको छ उहाँले चाहिँ त्यो कम्पोस्ट प्लान्ट चलाउँछु भनेर पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हामीले पत्र लेख्यौँ, तपाईँहरूले चाहिँ किन यो चलाउनु भएन, छिटो चलाउनुहोस् भनेर हामीले चाहिँ हाम्रो तर्फबाट भनिरहेका छौँ। तर अब उहाँहरूको भनाइ प्राविधिक पनि उहाँहरूले ल्याउनु भयो, हामीलाई पनि भेटाउनु भयो। जो प्राविधिक विज्ञ हुनुहुन्छ उहाँहरूको भनाइ चाहिँ यहाँको जति फोहोर उत्पादन हुन्छ त्यो फोहोर उत्पादनले त्यो चल्ने अवस्थै छैन।
नगरपालिकाले कम्पोस्ट प्लान्ट सञ्चालनमा ल्याएपछि प्राङ्गारिक मल पाउनेमा स्थानीय कृषकहरू आशावादी थिए। करोडौं रुपैयाँ लगानी गरी निर्माण गरिएको कम्पोस्ट प्लान्ट हालसम्म सञ्चालनमा नआउँदा किसानहरू मारमा परेका छन्।
किसानले पनि चाहेको मल प्राप्त गर्न सकेन, राज्यले पनि लगानी गर्यो भनेदेखि चाहिँ अब त्यो बालुवामा पानी हाले जस्तो चाहिँ गर्नु उपयुक्त हुन्न। राज्यको त्यसरी चाहिँ ढुकुटी, राज्यको त्यसरी दोहन गरेर चाहिँ जुन लक्ष्य र उद्देश्य प्राप्त गर्न गरिएको थियो त्यो लक्ष्य र उद्देश्य प्राप्त नगर्नु भनेको चाहिँ एक खालको चाहिँ नि किसानमाथिको अपराधै हो त्यो।
साँच्चै यो नेपालको एउटा गौरवको आयोजना हो। गौरवको आयोजना हुँदा हुँदै पनि यो सञ्चालन भएको छैन, हुनुपर्थ्यो र यतिखेर किसानले चाहिँ सोलिड रूपमा मल बिउ पाउनु पर्थ्यो। यहाँको कम्पोस्ट मल, अर्ग्यानिक मल जुन हामीले उत्पादन गरेको यहाँको मल छ त्यो किसानले पाउनु त्यो पाइरहेको।
फोहोर मैला व्यवस्थापन र कम्पोस्ट प्लान्ट तथा नमुना कृषि स्रोत केन्द्र सञ्चालन गर्नको लागि भूगर्भ क्लिन नेपाल टिभ क्लिन जेबीसँग नगरपालिकाले भ्याटसहित 20 लाखमा 10 वर्षको सम्झौता गरेको थियो। तर सम्झौता गरिएको 14 महिना बितिसक्दा पनि कम्पोस्ट प्लान्ट तथा नमुना कृषि स्रोत केन्द्र सञ्चालन गर्ने विषयमा खासै चासो दिएको देखिँदैन। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। काठमाडौँको नागढुङ्गामा माइक्रोबस दुर्घटना भएको छ। काठमाडौँबाट चितवनतर्फ जाँदै गरेको बा 3 ख 8329 नम्बरको माइक्रोबस चन्द्रागिरी नगरपालिका 2 नागढुङ्गामा दुर्घटना भएको हो। दुर्घटनामा परी 19 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। सभामुख देवराज घिमिरेले निर्वाचन पद्धति र शासन प्रणालीबारे बढी बहस हुन जरुरी रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सभामुख घिमिरेले अहिलेको शासन प्रणाली र निर्वाचन प्रणालीका दोषहरूका बारेमा बहस गरेर अघि बढ्न आवश्यक रहेको बताएका हुन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपालको प्रधानमन्त्री आफ्नो निर्वाचन क्षेत्रको मात्रै प्रधानमन्त्री बन्ने गरेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष यादवले प्रधानमन्त्री र मन्त्रीहरू पुरा देशको नभई आफ्नो निर्वाचन क्षेत्रको मात्रै हुने गरेको आरोप लगाएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री एवं कङ्ग्रेस नेता प्रदीप पौडेलले राजनीतिक दलहरूले सकारात्मक सन्देश दिन सके मात्रै लोकप्रिय बनिने बताएका छन्। शनिबार काठमाडौँमा कङ्ग्रेसको क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री पौडेलले सानो त्रुटिले मात्रै पनि निर्वाचनमा जनमत र पार्टीको लोकप्रियता घट्ने अवस्था रहेको बताएका हुन्।
खास खास खबरको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।
हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा। ढुक्क रहौं, हिलटेक छ साथमा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bag Bazaar, Samakhushi.
अबको पालो एभिन्यू जाट मौसम। गत 24 घण्टामा कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही भूभाग र लुम्बिनी प्रदेशका पूर्वी क्षेत्रका थोरै भूभागमा मनसुनी वायुको प्रभाव रह्यो। आज राति कोशी र बागमती प्रदेशका केही स्थानहरू साथै मधेस प्रदेश लगायत देशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबर एचडीका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।